बन्नु मन थियो, अलिकति मिलेन, अलिकति साथीहरूको चाहिँ यस्तै अहिले पुग्दैन कहिले। अब तपाईँ भन्नुहोस्, बजेट किन नउठाएको? बजेट चाहिँ के मेरो भाइ साथीहरूले उठाइदिने हो? मेरो गाउँ कर चाहिँ तपाईँको चाहिँ मेरो भाइ साथीहरूले उठाइदिने हो?
बजेट कर हो।
यहाँको नीति नियम मेरो आमाले बनाइदिने हो? यो नगरपालिकाले बनाउने होइन? बनाउनु भयो तपाईँले। आज राजस्व खै? साथीले भने जस्तो 800 टिप ढुङ्गा होइन, म निर्माण व्यवसायी पनि हो, राजनीतिक कर्मी पनि हो, सबै कर्मी हो म यादव नेपाल।
खोला खोल्छ कहाँ हेर्नु
तपाईँको कति 24,000 घनमिटर जति चाहिँ वाल लाउँदा कति ढुङ्गा चाहिन्छ?
800।
चाहिन्छ 50 के अरे 5051 टिप ढुङ्गा चाहिन्छ। भन्नुहोस्, तपाईँलाई यो मन लागेदी गर्नलाई चाहिँ नगर प्रमुख छान्या हो? हामी शुद्ध राजनीतिक कर्मीले भोट तपाईँलाई त्यत्तिकै त्यही गर्नलाई हाले हो? अब भन्नुहोस्, 5000 अथवा 51 टिप ढुङ्गाको चाहिँ राजस्व किन तपाईँले तिर्ने व्यवस्था मिलाउनु भएन? 5100को त्यो पैसा खै? अब जग्गा जमिनबाट असुल उपर गर्नुपर्छ हामीले। तपाईँलाई यो गर्ने छुट छैन।
यसको विषय अझ गम्भीर छ, अझ गम्भीर छ। किन भन्दा तपाईँहरूले भन्नुभयो फलान ठाउँमा यति ट्रिप गयो, उति ट्रिप गयो, फलान ठाउँमा रोक्यो, फलान ठाउँमा रोकेन। यो भित्र म जति लड्या मान्छे मेयर को होला, म धेरै लड्या छु। म चाहन्छु, मैले सार्वजनिक ठाउँमा पनि भनेको छु, म कति ठाउँमा मसँग भिडियो रेकर्ड छ, जनप्रतिनिधिको चाहिँ भिडियो रेकर्ड छ, ल फलानु गाडी आउँदैछ, मैले भनेको यो छोडिदिनुहोस्, पैसा नलिनुहोस्, छ मसँग, आवश्यक परे सार्वजनिक गरौँला। अर्को कुरो, फलानु गाडी यहाँबाट यति नम्बरको गाडी एउटा पपुलर गाडी छ, जो गाडी स्टेट काहीँ नरोकिकन काठमाडौँमा सामान झर्छ, त्यसको राजस्व उठ्दैन, उठाउन पाउँदैन, किनभने सिनियर मान्छेले दबाब दिएपछि उठ्दैन, सिधा कुरो छ। अर्को कुरो के छ, मैले सार्वजनिक रूपमै सार्वजनिक ठाउँको ढुङ्गा गिट्टीहरू, ढुङ्गाहरू विशेष ल यो अति बेथिति रूपमा चाहिँ चलाए, त्यहाँ राजनीतिक संयन्त्रका मान्छेहरू संलग्न छन्। म यो दल उ दल भन्दिनँ, त्यो रोकिनुपर्छ भनेर मैले कुनै सार्वजनिक कार्यक्रममा बोलेको छु, यो रोकिनुपर्छ। मैले रोक्न खोजेँ, अमानतमा राखेका हाम्रा कर्मचारीलाई तेरो एउटा टाउको के अरे तेरो टाउको त्रिशुलमा पकाउँछु, शरीर कोल्पो खोलामा गाड्छु भनेर चाहिँ धम्की दिने हामी होइन, हाम्रै कार्यकर्ताहरू होइनन्। सार्वजनिक गरौँ न, चिनेका छौँ व्यक्ति, तपाईँहरूले बाहिर चिनेको छ भन्नुभयो नि, हामीले पनि चिनेको हुन्छ नि, हामी कहाँको हो, हामी एउटै रहमा खेलेर एउटै पोखरीमा छौँ, हामी एउटै पोखरीमा छौँ। त्यो कारणले यतातिर हामी जान्न, जुन किसिमले जुन उद्देश्यका साथ तपाईँहरूले हामीलाई एउटा खालको चाहिँ सचेत गराउनको लागि यो जुन अभियानको साथ आउनुभयो, बुँदागत रूपमा यहाँ छ, कर्मचारी कुरो छ, व्यतिथिको कुराहरू छन्, होइन? हामी जनप्रतिनिधिप्रति नै प्रश्न चाहिँ उठाएर तपाईँले जुन बुँदा राख्नु भएको छ, यसको सार्वजनिक सुनवाई हुन्छ, त्यसो हुन्छ। यदि मैले तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दै जुन किसिमले उपस्थित भयो र सभापतिज्यू लगायतका तपाईँ सबै गण्यमान्य नेतृत्वहरूलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।